फागुन पूर्णिमा अर्थात् होली पर्व निकै हर्षोल्लासका साथ मनाउने गरिन्छ। होली रङहरूको चाड हो। विभिन्न रङ रोदनसँगै रमाउने होली पर्व नेपालमा पनि अरू ठूलो चाडपर्व जस्तै धुमधामका साथ मनाउने गरिन्छ। यो पर्व सुरु भए लगत्तै वसन्त ऋतुको आगमनको सङ्घोष गर्दछ। होली हिन्दूहरूको अत्यन्त प्राचीन पर्व हो। नारद पुराण र भविष्य पुराण जस्तो प्राचीन हस्तलिपिहरू र ग्रन्थहरूमा पनि यस पर्वको उल्लेख छ। भारतमा पर्ने विन्ध्य क्षेत्रको रामगढ भन्ने स्थानमा स्थित ईसाई पूर्व 300 वर्ष पुरानो एउटा अभिलेखमा पनि यस पर्वको बारेमा उल्लेख गरिएको छ। संस्कृति साहित्यमा वसन्त ऋतु र वसन्त उत्सव अनेक कविहरूको प्रिय विषय मानिन्छ। हिन्दू संस्कृति अनुसार यसको इतिहास त्रेतायुगसँग जोडिएको छ। त्रेतायुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग यस चाडलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई आफ्नै बहिनी होलिकाले आगोमा भस्म पार्न लाग्दा होलिका आफै आगोमा भस्म भएकी थिइन् र विष्णु भक्त प्रहलादलाई केही नभएपछि होलिकाको दहनकै खुसियालीसँग यो रङ र अबिर छरेर होली पर्व मनाउने परम्परा चलेको धार्मिक विश्वास रहिआएको छ। अर्को प्रसङ्ग अनुसार द्वापर युगमा श्रीकृष्णलाई मार्ने उद्देश्यले दूध चुसाउन गएकी कंसकी सेनापुतना नामकी राक्षसनीलाई उल्टै कृष्णले मारिदिएकाले त्यसको शवलाई ब्रजवासीहरूले यसै दिन जलाएर आपसमा रङ र अबिर छरी खुसियाली मनाएकोले त्यसैको सम्झनामा अद्यावधिक चिरदाह गरी होली खेल्ने परम्परा चलेको भनाइ छ। धार्मिक ग्रन्थ अनुसार त्यही दिनको सम्झनामा होली पर्व मनाउन सुरु भएको मानिन्छ। त्यसैले होलीको आफ्नै पौराणिक कारण र इतिहास छ। होली खेल्ने दिनभन्दा एक दिन पहिला राति होलिका दहन गरिन्छ। राति होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ घोलेर एक अर्कामाथि फाल्ने चलन पनि छ। होलीमा विशेषतः रातो, हरियो, पहेँलो तथा निलो रङ बढी प्रयोग हुन्छ। रातो रङलाई शक्ति र सौभाग्यको सूचक मानिन्छ। यस रङलाई साहस र प्रेमको प्रतीकका रूपमा पनि लिइन्छ। हरियो रङलाई प्राण, जीवन शक्ति एवं मार्मिकताको प्रतीक मानिन्छ। यो रङलाई भक्ति र धर्म रूपमा लिइन्छ। होलीमा कालो रङको पनि व्यापक प्रयोग हुन्छ। यो रङ ईर्ष्या र स्वार्थसँग सम्बन्धित हुन्छ। सेतो रङलाई शुद्धताको प्रतीक मानिन्छ। हिन्दू धर्म मान्नेहरूको बाहुल्यता भएको नेपालमा होलीको रौनक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भव्य हुन्छ। नेपालको विशेष सहरहरू काठमाडौँ, पोखरा, धरान, भरतपुर, विराटनगर, धनगढी लगायत ठाउँमा होलीको रौनक फरक फरक तरिकाले मनाउने चलन छ। विशेष सांस्कृतिक कार्यक्रमहरू र त्यसमाथि रङहरूको वर्षाले सहरको होली अझै रमाइलो र राम्रो देखिन्छ। पहाडी क्षेत्रमा पनि होली भव्यताका साथ मनाइन्छ।
होलीमा पानी छ्याप्ने, अबिर, केसरी लगायत रङ लगाउने चलन छ। साना साना बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले होलीमा रमाइलो गर्छन्। युवा युवतीहरू गीत गाउँदै नाच्दै होली खेल्छन्। भनिन्छ कि होलीको दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एक अर्कासित एक अद्वितीय सम्बन्ध स्थापित गर्दछन्। यस पर्वलाई फाल्गुन पूर्णिमाको दिनमा मनाउने भएकाले यसलाई फगुवा पनि भन्ने गरिन्छ। होली पर्व घर परिवार साथीभाइ आपसमा रङमा रंगिएर उल्लासपूर्वक मनाउने फागुन पूर्णिमाको अवसरमा पहाडदेखि तराई र गाउँदेखि सहरसम्मका केटाकेटी युवा युवतीहरू हातमा रङ र रंगीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो र होहल्ला गर्दै आपसी रिसिपीलाई बिर्सेर उत्साह र उमङ्गका साथ मनाइने रंगीन पर्वको रूपमा लिइन्छ। फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको भक्तपुर, हनुमान ढोका, बसन्तपुर दरबार अगाडि विशेष रूपमा मनाइन्छ। चिर विशेष रूपले सजिएको लिङ्गो गाडेपछि होली सुरु भएको मानिने फागुन पर्व पूर्णिमाको राति उक्त चिरलिङ्गोलाई ढालेर जलाएपछि समाप्त भएको ठानिन्छ। यो पर्व समाप्त भएको भोलिपल्ट वसन्त ऋतुको सुरु भएको मानिन्छ। असत्यमाथि सत्यको जित हुने धार्मिक विश्वासका साथ यो पर्व मनाउने चलन छ। विभिन्न रङरोदनसँग रमाउने होली पर्वले विकृति नभित्राएका भने होइनन्, तर केही वर्ष यता नेपाल सरकारले मुख्य सहरहरूमा होलीका लागि भनेर विभिन्न ठाउँमा कडा सुरक्षा जाँच गर्ने गरेको छ।